गुरु गर्ने होइन?
बाबा दिनु न एउटा।
अब उता।
उता लगेर राख्नु।
यो मालाको पैसा कति हो? यो मालाको पैसा
सम्पूर्ण आदरणीय दर्शकवृन्द, तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। उपस्थित छु म तीर्थ बस्नेत। तपाईँहरूमा आज हामीले विभिन्न ठाउँबाट विभिन्न स्थानका मठ मन्दिरहरूका धार्मिक रिपोर्टहरू तयार पारेर प्रस्तुत गर्ने गर्दछौँ र जस अन्तर्गत आजको यो श्रृङ्खलामा हामी यतिखेर सिन्धुपाल्चोक स्थित आइपुगेका छौँ र सिन्धुपाल्चोकको यो पाल्चोकमा एउटा मन्दिर तपाईँले जुन दृश्यमा देखिसक्नु भएको छ, हाइलाइटमा यहाँका गेटहरू र यहाँ मठ मन्दिरभित्र भएका सामग्रीहरू, अर्थात् भन्नुपर्दाखेरि भगवान्सँग समर्पित र भगवान्को ती अवशेष भन्छौँ हामी, ती शिलाहरू पनि तपाईँलाई मैले हाइलाइटमा देखाइसकेको छु। र विशेष गरेर यहाँको बारेमा अलिकति मैले जानकारी पनि गराउन चाहन्छु तपाईँलाई। र तपाईँले गेटमा देखिराख्नु भएको छ केही व्यक्तिहरू क्रमबद्ध रूपमा चाहिँ पूजा आराधनाको लागि चाहिँ उहाँहरू लाइनबद्ध रूपमा हुनुहुन्छ, क्रमबद्ध रूपमा चाहिँ देखिराख्नु भएको छ। कतिपय गुरुहरू हुनुहुन्छ र मैले गुरुसँगको पनि अलिकति अन्तरङ्ग कुराकानी जोड्ने प्रयत्न गरेको छु। गुरुजी, तपाईँलाई स्वागत छ, नमस्ते। आराम कुशल हुनुहुन्छ?
ठिकै छ।
तपाईँलाई हामीले धेरै ठाउँमा काठमाडौँमा देख्थ्यौँ, आज यता सिन्धुपाल्चोकतिर देखिरहेका छौँ। खास विशेष यो के को लागि आइपुग्नु भएको?
यो खास विशेष भन्दाखेरि मैले केही वर्ष अगाडि चाहिँ, यो धेरै वर्ष अगाडि चाहिँ मैले एउटा यहाँ सपना देखाएको थिएँ, मैले जेठो सपना देखाएको थिएँ। यो ठाउँमा एउटा मन्दिर छ अरे, यो ठाउँमा मन्दिरमा आएपछि यहाँको नाम जपेपछि हर चिजको समस्या पुरा हुन्छ अरे र हाम्रा गुरुजनहरूबाट पनि केही प्रसाद ग्रहण गर्दाखेरि राम्रो हुन्छ अरे र घर परिवार बालबालिका ल चौपाया दुई पाया पनि राम्रो हुन्छ अरे र धन सम्पत्ति पनि यसले अलिकति केही रुकावट गर्नुहुन्छ अरे भन्ने सुनेको थिएँ। र अहिले म प्रत्यक्ष रूपमा चाहिँ म रामेछाप जिल्लाबाट चाहिँ म यहाँ काठमाडौँ हुँदै यहाँ सिन्धुपाल्चोक यहाँ आएको छु, भगवत मन्दिरमा आएको छु।
कहिले बिहान हिँड्नुभयो, अर्थात् हिजो कतिखेर हिँड्नु भएको?
म हिँड्न त म बिहानै हिँडेको, बिहान हिँडेको।
बिहान हिँड्नु भएको।
अब यसले हिँडिहाल्यो,
र यसको मतलब मैले जानकारी गराउन खोजेको दर्शकहरूलाई काठमाडौँदेखि नजिकै छ यहाँ भन्न खोजेको,
नजिक छ, नजिक भन्दा तपाईँ 4 घन्टा करिब लाग्दो रहेछ।
4 घन्टा करिब लाग्दो रहेछ।
लाग्छ।
र विशेष चाहिँ यहाँ खास के को हो मन्दिर?
यो चाहिँ भगवत थान मन्दिर।
भगवत थान मन्दिर हो। र अब तपाईँले चाहिँ यहाँ आइसक्नुभयो होइन, कता कता हामीले देख्यौँ ढ्याङ्ग्रो पनि दिनुभएको छ नि, यो खास के यो मन्दिरको लागि हो अर्थात् व्यक्तिलाई दिने हो, यो कस्तो के हो अलिकति जानकारी गराइदिनुहोस् न।
यो भनेको चाहिँ किन भन्दा यो म 7 वर्षको अन्तरालमा चाहिँ म एउटा बनझाक्री भन्ने एउटा जन्तुले मलाई चाहिँ लगेर तपस्या गराई ल्याउनु भएको थियो। र म किन भन्दाखेरि म पनि एउटा वनदेवी जस्तै शिला हुनु, म पनि होइन, एउटा व्यक्तिले अब खोज तलास गर्दाखेरि पाएको शिला हुनु उहाँ होइन, त्यो शिलालाई हामीले चाहिँ पूजन पाठ गर्दाखेरि त्यहाँ राम्रो हुने देखेर चाहिँ मैले यो गरेर मैले ढ्याङ्ग्रो र माला र आफ्नो यहाँ गुरु, मेरो आफ्नो गुरु हुनुहुन्छ, यहाँ मैले गुरु मानेको थिएँ, गुरु उहाँ मेरो हुनुहुन्छ, गुरुले चाहिँ मैले यहाँ दर्शन गर्न ल्याएको छु।
पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यतिखेर हामी सिन्धुपाल्चोक स्थित रहेको यो पलाञ्चोक, सिन्धुपाल्चोक पलाञ्चोक होइन, यहाँ
सिन्धुपाल्चोक पाल्चोक।
पाल्चोक स्थित रहेको मन्दिरबाट यो हामीले भिडियो रिपोर्ट तयार पारिरहेका छौँ। र जुन मन्दिरसँग सम्बन्धित हुनुहुन्छ पुजारी विगत लामो समयदेखि, र अझ भन्ने हो भने हामीले धेरैभन्दा धेरै अग्रज व्यक्तित्वहरूसँग र केही समय अगाडि धेरै यहीँ जीवनयापन गरेका व्यक्तिहरूसँग यहाँको ऐतिहासिक महत्त्व बुझ्ने प्रयास गर्ने गर्दछौँ। र उहाँ पनि हुनुहुन्छ, बुबा हुनुहुन्छ र यहाँ मन्दिरको पुजारी हुनुहुन्छ। उहाँसँग मैले कुराकानी गर्छु आजको यो श्रृङ्खलामा। बुवा नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते। शुभ नाम मेरो पदबहादुर।
पर्वत गिरी,
पर्वल गिरी। हजुर, पर्वल गिरी।
पर्वल गिरी हुनुहुन्छ। कति वर्ष हुनुभयो?
म 70 वर्ष।
70 वर्ष हुनुभयो। दर्शकवृन्द, 70 वर्षको बुवासँगको मैले कुराकानी तपाईँहरूमाझ प्रस्तुत गरिरहेको छु। र विगत कति वर्षदेखि तपाईँ यहाँ यसरी पूजा आराधना गरिराख्नु भएको छ?
हामीले यसरी पूजा गरेको चाहिँ अहिले 6 वर्ष भयो।
6 वर्ष भयो।
हजुर, समिति द्वारबाटै पूजा गर्छौँ।
र यहाँको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न बुवा। तपाईँ 70 वर्ष भइसक्यो, तपाईँको घर यहीँ नजिक?
हाम्रो घर यो तलको पूजा गर्ने छोरो हो।
यहीँ नजिक। भनेपछि बुवा छोरा हुनुहुन्छ है यहाँहरू। र अलिकति जानकारी गराइदिनुहोस् न 70 वर्षसम्मको यहाँको अनुभव र यहाँ जुन यो मन्दिर भगवानको एउटा वासस्थान छ, यो बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर,
जो स्वदेशबाट हेर्दै हुनुहुन्छ, विदेशबाट हेर्दै हुनुहुन्छ, विभिन्न ठाउँबाट छरिएर हेरिराख्नु भएको छ हामीलाई, उहाँहरूलाई अलिकति जानकारी गराइदिनुहोस् न यो मन्दिरको बारेमा।
यो विभिन्न ठाउँबाट चाहिँ अब जहाँबाट पनि यहाँ चाहिँ अब उनीहरूलाई नपुगेको भएदेखि, उनीहरूले भनेको कुरो नभएको भएदेखि यहाँ आउनु थिएन होला।
जुन भेटाए पर्छ।
यहाँ जस्तो सोच्यो त्यस्तै पुग्छ। यहाँ
यसको मतलब जुन मनमा अपेक्षा बोकेर आयो त्यो पुग्छ।
पुग्छ पुग्छ नि। अब यो पहिला चाहिँ कस्तो अरे भनेदेखि यहाँ यो जग्गा बाँझो जग्गा थियो अरे। अनि खोज्दा खन्दै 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 आउँदाखेरि यहाँ यो तल्लो यतापट्टिको जगे जगे होइन, बारीपट्टि चोट लागेको छ त्यहाँ। ठ्याक्क चोट लाग्दा चाहिँ छरर रगत आएको अरे। अनि रगत आउँदाखेरि अब यो के हो त, कहाँ हो त भनेर चाहिँ हेराइ बिराइ गर्दाखेरि यहाँ सत्यका देवी रहेछन् भनेर चाहिँ अनिखेरि त्यहाँबाट सत्य द्वार पनि यो मन्दिरको चाहिँ गुठी पनि कता कता गुठी पनि छन् होइन। अनि त्यहाँबाट पूजा गर्दै गर्दै जाँदा पहिला यहाँ सिमलीको बारले बारेको थियो अरे। अनि त्यहाँबाट यहाँ टिकाराम पुजारीले चाहिँ पूजा गर्न थालेपछि अनि त्यहाँबाट यो मन्दिरहरू बनाएका अरे। उहाँहरू बेचना छुट्टै स्रोत ल्याउनु भयो। अनि त्यहाँबाट बढ्दै बढ्दै आउँदा हाम्रो यहाँ व्यक्तिले नै काठमाडौँ गएर बसेको छ। यो गेट 72 सालको भैँचालोमा भक्लकै लड्यो। अनि त्यहाँबाट उठ्यो 29 साल 29 गते भैँचालोमा लड्यो नै। अनि त्यहाँबाट त्यही व्यक्ति आएर चाहिँ 6 लाख रुपियाँ खर्च गरेर यो मन्दिर पनि बनाए, त्यहाँमाथि शब्द पनि लाए एकजना व्यक्तिले।
एकजना व्यक्तिले।
अनि यहाँ जयकारका पाँडेहरूले पनि यस्तो मन्दिर सन्दिर बनाए आए। उहाँहरूलाई चाहिँ भनेको कुरा नपुगे भएदेखि उहाँहरू त्यसरी आउनु थिएन होला। यहाँ कसैले घन्टा चलाउँछन्, कसैले चाहिँ ऐना चलाउँछन्, कसैले अब के चलाउँछन्।
यहाँ
यहाँ चलाउने मान्छे धेरै हुन्छन् होइन। उनीहरूले देश विदेशबाट यहाँ धेरै धेरै नै मान्छेहरूलाई जो भन्यो त्यही पुग्छ।
तर खासै भन्नु
भनेपछि जो एउटा आशा बोकेर आउनुहुन्छ उहाँहरूको आशा
पूर्त भइहाल्छ।
सक्सेस भएको छ।
पूर्त
यो खासै वास्तवमा हो पनि हो। किन हो भन्नुहुन्छ भने अब म पनि तपाईँ केही वर्ष पहिला आएको थिएँ, तर म बाहिर मात्रै आएको हुँ, यहाँ त यहाँ पुगेको थिइनँ। तर म सोचेमै थिएँ कि आइपुगेको थिइनँ, म आइपुगेको थिइनँ।
मन्दिरभित्र आइपुग्नु भएको थियो।
म धेरै टाढाबाट आएको थिएँ। म आउँदा दिल्लीबाट आएको, म दिल्ली बस्थेँ। दिल्लीबाट आउँदाखेरि म सिधै डाइरेक्ट यहाँ आउँदाखेरि मैले पनि एउटा केही मद्दत गरेको थिएँ। त्यो मद्दत मेरो 6 महिनाभित्र मेरो पुरा भएको छ कि पुरा भएको।
धेरै जस्तो चाहिँ त्यसो भनिदिनु नै मान्छे आउँछन् यहाँ, सोध्छन् मलाई।
पक्कै पनि आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई मैले जुन ठाउँबाट रिपोर्ट तयार पारिरहेको छु र एउटा प्रत्यक्ष उदाहरण गुरु हुनुहुन्छ, जुन एउटा आशा बोकेर आएको थिएँ त्यो आशा चाहिँ मेरो कम्प्लिट भयो है, सक्सेस भयो। जुन मैले योजना बनाएको थिएँ त्यसलाई सक्सेस भयो। अनि त्यसपछि फेरि म दोस्रो पटक आउँदैछु भनेर उहाँले पनि जानकारी गराइराख्नु भएको छ।
किनकि म तान्त्रिक धामी झाँक्री अब ज्योतिष पण्डित भएर पनि मेरो आफ्नो आकाङ्क्षाहरू यो मन्दिरमा आएपछि मेरो आफ्नो खुदको आकाङ्क्षा पुरा भएको छ है यहाँ।
मन्दिर देखिराख्नु भएको छ, मन्दिरसँग सम्बन्धित पुजारी हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्छु। नमस्कार तपाईँलाई, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम सुब्बा गिरी।
सुब्बा गिरी।
हजुर,
लगभग कति वर्षदेखि तपाईँ यहाँ कार्यरत हुनुहुन्छ?
हामीले लगभग यहाँ कार्यरत भएको चाहिँ 5 वर्ष।
5 वर्ष।
हजुर,
यो मन्दिर चाहिँ यहाँ अलिकति यो ऐतिहासिक कुराकानी गरौँ न, 5औं शताब्दीदेखि
यो मन्दिर त 5औँ शताब्दीदेखि हो होइन, 5औँ शताब्दीदेखि उत्पत्ति भएको भन्ने भइरहेको छ। यहाँ चाहिँ तपाईँको हजुर हजुर हजुर,
जो हाम्रा अग्रजहरूले जानकारी गराए अनुसार पहिला यो मन्दिरको संरचना यस्तै थियो अर्थात् कस्तो थियो अलिकति जानकारी गराइदिनुहोस् न। जो दर्शकहरूले हेरिराख्नु भएको छ, कतिपय व्यक्तिहरूलाई के हुन्छ भन्दाखेरि फलानु ठाउँमा चाहिँ यस्तो मन्दिर छ अरे, त्यो आउनको लागि पनि कस्तो के हो र कहाँनिर भन्ने कुरा पनि थाहा छैन, त्यो जानकारी गराइदिनुहोस् न अलिकति। सिन्धुपाल्चोकको यो कुन ठाउँ र कहाँ कहाँ हुँदै आइन्छ यहाँनिर आउँदाखेरि?
सिन्धुपाल्चोक त मेलाम्ची हुँदै होइन, मेलाम्ची हुँदै ग्याल्थुङ रातो पुल हुँदै आइन्छ यहाँ माथि मन्दिरमा। यसमा चाहिँ जुन तपाईँको यो धार्मिक स्थल चाहिँ उत्पत्ति भएको शिला हो होइन, तपाईँको बारी बिराउँदै आउँदाखेरि यहाँ आएर उत्पत्ति भएको हो। तपाईँको यहाँ भनेको जुन भक्तजनले आफूले सोचेको मनोकाङ्क्षा इच्छा पुरा गरिदिनुहुन्छ उहाँले होइन, त्यही भएर नै भक्तजन यहाँ भिड लाग्छ।
विशेष गरेर चाहिँ कस्तो कुनै त्यो पर्वमा भिडभाड हुन्छ अर्थात् चाहिँ कुनै बारमा?
खासै यहाँ पर्वमा हुँदा तपाईँको शनिबार बिहिबार शुक्रबार तपाईँको प्रायः जसो भिड जस्तै हुन्छ होइन। तपाईँको मेला लाग्ने भनेको फुल दसैँको रामनवमीको लाग्छ।
भनेपछि पूजा आराधना चाहिँ रामनवमीको बेलामा हुन्छ।
पुरा आराधना हुन्छ।
पक्कै पनि जानकारीको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। पक्कै पनि आदरणीय दर्शकवृन्द, यी यस्तै जानकारीमूलक र जुन हामीले मठ मन्दिरबाट रिपोर्टहरू प्रस्तुत गर्ने गर्दछौँ, ती विभिन्न रिपोर्टहरू तपाईँले पनि सहज रूपमा हेर्न र तपाईँको मोबाइल सेटमा अर्थात् तपाईँले जुन माध्यमबाट हेर्नुहुन्छ त्यो माध्यममा सहज रूपले आइपुग्नको लागि तपाईँले पनि हामीलाई जुन च्यानल मार्फत हेरिराख्नु भएको छ पक्कै पनि सब्सक्राइब गरेर साथ दिनुहुनेछ र तपाईँले जानकारी पाएको कुरालाई अरू साथीहरू समक्ष पनि पुगोस् भनेर यो भिडियोलाई सेयर गरिदिनुहुनेछ भन्ने हामी अपेक्षाका साथ आजको यो श्रृङ्खलाबाट छुट्टिन्छौँ। बाँकी समय शुभ बितोस्।